Happy birthday! अब 2-3-4 वर्षको अन्तरालमा मैले चाहिँ 4-5वटा दाईहरूको चाहिँ दाई अङ्कलहरूको बिहा खाएँ कि होइन। अब त्यो दाई अङ्कलहरू चाहिँ पहिला कस्तो थिए र बिहा आएपछि कस्तो हुँदो रहेछ मान्छे भनेर चाहिँ मैले त्यहाँबाट एकदम मजासित चिनेको कि 100% होइन। ढुक्क। अनि भाउजूलाई चाहिँ अब काठमाडौँ 2-3 चोटि मात्रै, अनि त्यही माथि चाहिँ फर्स्ट टाइम दाईलाई लिन आउँदाको अनुभव कस्तो भयो? अब त्यो कुर्दाखेरि चाहिँ ढुकढुक ढुकढुक कस्तो भयो थियो ल त्यो भनिदिनु।
एकदम डर लागे जस्तो भयो। अनि यस्तो धेरै हेर्दा हेर्दा आँखापछि
के भन्ने त्यही खास होइन, मेरो त कुरो पालो त विवेक दाईको छ नि त।
सुराकी पारा आएको तेरो बिहा भनेर मैले।
कसले भने? होइन, मेरो बिहा होइन।
आइस, अनि यहाँ के के छ त नि अब त्रिसरामा? अब के के नाच्ने हो, गाउने हो, आज के गर्ने हो?
नाच्ने अहिलेसम्मको ऊ हेर्दा त माहौल बने छैन, अहिले एकछिनपछि माहौल बन्यो भने त्यो पनि गरिन्छ, नाच्नु त परिहाल्यो नि होइन।
माहौल आफूले बनाउनु पर्यो नि त घर।
आफूले त्रिसरा भनेपछि मैले एकदम बबालै खतरा होला भन्ने सोचेको थिएँ, तर जस्तो सोचेको थिएँ त्यस्तो पाइनँ होइन मैले चाहिँ यहाँ। हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना बवाल हुनुहुन्छ होला होइन, सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अब पक्कै पनि म आइसकेपछि पक्कै पनि आज केही न केही भ्लग लिएर आएको छु होइन। अब के लिएर आएको छु भनेर चाहिँ पुरै भ्लग हेर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। तर तपाईँहरूले थम्बनेल टाइटल देखेर चाहिँ के रहेछ भनेर चाहिँ गेस गरिसक्नुभयो होइन। अब त्यही नै हो। अनि अब आजको भ्लगमा के छ भने चाहिँ अब थाहा पाइसक्नुभयो, दाइ आउँदै हुनुहुन्छ। अब मैले त बल्ल सुरु गर्दैछु, के हुन्छ कस्तो हुन्छ भ्लगमा थाहा छैन होइन। अब तपाईँहरूले त सर काटेर हेर्नुभयो भने पनि पुरै हेर्न पाउनुहुन्छ कि होइन। दाइ आउँदै हुनुहुन्छ अनि भाउजू पनि आउँदै हुनुहुन्छ, तर अहिलेको पालि चाहिँ दाइ भाउजू सँगै आउँदै हुनुहुन्न कि। पहिला ईश्वर दाईको चाहिँ दाइ भाउजू सँगै आउनुभएको थियो नि त होइन। अहिलेको पालि चाहिँ के छ भने चाहिँ दाइ यता पूर्वतिरबाट आउँदै हुनुहुन्छ, भाउजू पश्चिमतिरबाट आउँदै हुनुहुन्छ होइन। त्यो भनेको चाहिँ म भन्छु, त्यो भनेको चाहिँ दाइ चाहिँ यता युएसबाट आउँदै हुनुहुन्छ अनि भाउजू चाहिँ पोखरातिरबाट आउँदै हुनुहुन्छ कि होइन। म पनि अहिले भर्खरै कलेजतिर गएर आएको भनौँ न, कलेजतिर गएर आएर अहिले खाना खाएर बसेको होइन। अब एकछिन भाउजू पनि आउनुहुन्छ अनि अहिले दाइलाई रिसिभ गर्न जाम्ला। अनि अर्को के प्लान छ भने चाहिँ हिजो चाहिँ दाइको बर्थडे थियो कि, अनि भाउजूले चाहिँ के भन्नुभयो भने चाहिँ अब हिजो बर्थडेमा त अब दाइलाई राम्ररी मैले पनि विस गर्न पाएको छैन कि, फोन पनि अब छैन अब होइन, कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन। अब कतारतिर आउनुभयो होला अहिले सायद। अब एकैचोटि भेटेर अनि नै विस गरौँला होइन। मैले पनि त्यो भएर म्यासेज पनि अब एकैचोटि भेटेर गरौँला, अब डाइरेक्ट फोन गर्न पाए पो मजा आउँथ्यो भनेर विस पनि गरेको छैन। अनि अब त्यो भनेको चाहिँ अब हामीले चाहिँ के प्लान बनायौँ भने दाइलाई थाहा छैन, आउँछौँ भन्ने थाहा छ, तर अब त्यहाँ चाहिँ अब केक काटेर हल्का एउटा बर्थडेको सेलिब्रेसन टाइपको गरौँ न, दुई तिनजना मात्रै भए पनि भनेर चाहिँ अब हाम्रो त्यो प्लान पनि छ होइन। अब के हुन्छ कस्तो हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। सो अब अहिलेलाई चाहिँ यति नै गरौँ। अहिले एकछिनपछि भाउजू आउनुहुन्छ अनि भाउजूलाई भेटौँला होइन, त्यही नै हो। अरू चाहिँ अब के हुन्छ कस्तो हुन्छ होइन। भिडियो मन परेमा लाइक गरिदिनु, च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, त्यही नै हो। सो हामी चाहिँ अहिले यहाँ केक हेर्दैछौँ होइन। भाउजू यता हुनुहुन्छ, भाउजू भेट भइसक्नु भयो। अनि हामी चाहिँ अब केक कुन लाने भनेर अब दुईजनालाई ठुलो केक लगाएर काम छैन, दुई तिनजनालाई होइन। त्यो भएर चाहिँ यो केक लाने कि यो केक लाने भनेर हेर्दैछौँ। अब हेरौँ कुन हुन्छ होइन, अनि केक लिएर जानुपर्छ हामी। ठ्याक्क हामी चाहिँ अहिले अब पुरानो बानेश्वरनेरि छौँ होइन, मेरो कोठानेरि। त्यो केक लिन आएको, अनि केक लिएर अब चाहिँ एकछिन कोठामा गएर बसेर अनि हामी चाहिँ अब एयरपोर्टतिर लाग्छौँ भनौँ न एकछिनमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यताको माहौल। भाउजूले चाहिँ यहाँ केक भेटिसक्नुभयो।
काठमाडौँ होइन, धुलो मान्डु।
ए तपाईँलाई काठमाडौँ कस्तो लाग्यो? काठमाडौँ कस्तो लाग्यो तपाईँलाई?
काठमाडौँ धुलो मान्डु र काठमाडौँ त पुरै घाम मान्डु रहेछ।
अन्जिताले त काठमाडौँभन्दा पोखरा मन परायो, तपाईँलाई काठमाडौँ मन पऱ्यो कि पोखरा?
मलाई पोखरै मन पर्यो।
पोखराबाट आएका मान्छेलाई चाहिँ काठमाडौँ कसैलाई मन पर्दैन होइन। कोही हुनुहुन्छ भने काठमाडौँ मनपर्ने कमेन्ट गर्न सक्नुहुन्छ होइन, त्यही हो। तर अझ यता पुरानो बानेश्वरतिर त रमाइलो छ, अलि यस्तो धुलो सुलो छैन। अझ त्यो हुन्छ नि त त्यो कलङ्कीबाट त्यो गङ्गाबु बस पार्क वरिपरिको त्यो बाटो चाहिँ ओभरै छ क्या, अझ बवाल धुलो होइन। सो हामी चाहिँ अहिले चाहिँ अब त्यो केक लिएर चाहिँ अहिले अब यता फेरि यो बर्थडेको बेलुन सेलुन लिन आयौँ होइन। यता हाम्रो दाईको पसलमा होइन दाई?
हो नि।
हाम्रो दाई टिकटकमा भाइरल हुनुहुन्छ, के हो आइडी भनिदिनु त दाई?
मेरो गोविन्द पौडेल 65।
तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ अनि गिफ्ट्सहरू झन् चाहियो भने त्यहाँबाट हेरेर लिन आउन सक्नुहुन्छ होइन।
ब्लूवाला राम्रो।
सबै मिसाएर हाल्नु न।
मिसाएर हालिदिनु।
कतिवटा लाने?
कि प्याकेट लग्नुहुन्छ त? बर्थडे होला नि एक प्याकेट।
धेरै हुन्छ र नि प्याकेट।
धेरै त पर्दैन दाइ।
अलिअलि यसो।
यसो सानो खाले बर्थडे हो क्या दाइ।
यो राम्रो हुन्छ होइन फुक्दा त।
यही लगेछु नि त। 1 2 3 4।
हो, त्यो कलर मिलाएर रातो पनि हालिदिनु।
1
2 3 हुन्छ होला है, छवटा।
हुन्छ त्यही छ। हामी चाहिँ अहिले चाहिँ अब यहाँ बानेश्वरबाट चाहिँ अब कोठाबाट निस्किएर चाहिँ अब एयरपोर्टतर्फ जाँदैछौँ होइन। अब भनेको चाहिँ हामी 4-5 मिनटमा पुग्छौँ भनौँ न। अनि अब दाइ पनि अब 1-1.5 घन्टामा आइपुग्नुहुन्छ होला। अब त्यो भएर चाहिँ हामी जाँदैछौँ। अब अहिले एकछिनमा अहिले उतैतिर गएर भेटौँ। सो अहिले चाहिँ हामी चाहिँ अब एयरपोर्टनिर भनौँ न, यहाँ होटेल लिन लागेको होइन। अब कोठामा बस्न मिल्दैन होइन, त्यो भएर होटेल लिनुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँ होटेल पनि सबै भइसक्यो, यहाँ हल्का अब माथि जान बाँकी छ होइन। होटेल लिएको त्यहाँ चापी सापी दिँदै हुनुहुन्छ हामीलाई। अनि त्यहाँ गएर चाहिँ हल्का के गर्नुपर्ने छ भने चाहिँ अब त्यो बेलुनहरू चाहिँ फुकेर हल्का बर्थडेको भाइब्स आउनु पऱ्यो नि त होइन, बर्थडे भनिसकेपछि। त्यो भएर चाहिँ अब हामी हल्का डेकोरेसन टाइपको गर्छौँ। त्यो डेकोरेसन भनेर त्यस्तो केही त छैन, हल्का ह्याप्पी बर्थडे लेखेको भनौँ न होइन। त्यो त्यत्तिकै केक मात्रै काट्नुभन्दा त हल्का दुई चारवटा बेलुन अनि ह्याप्पी बर्थडे लेखेपछि हल्का हुन्छ नि त भनेर हामी चाहिँ अब त्यो कामतर्फ लाग्छौँ। अनि त्यसपछि चाहिँ एयरपोर्टतिर जानुपर्छ। अबको 2-3 घन्टा दाइलाई पनि भेटिन्छ। भाउजू यता हुनुहुन्छ, कस्तो हुँदैछ भाउजू?
रमाइलो एकदम, एक्साइटेड टु सी।
भाउजू चाहिँ एकदम एक्साइटेड देखिनु भयो नि होइन, यहाँ एकदम एक्साइटेड हुनुहुन्छ। अब दाइलाई कतिखेर भेटौँला जस्तो भइसक्यो यहाँ, भाउजूको एक्साइटमेन्ट मैले देखिसकेको छु होइन। अब त्यो पनि छिटै पुरा हुनेवाला छ अबको 2-3 घन्टा होइन। सो हामीसित चाहिँ अब हामीलाई साथ दिन चाहिँ यहाँ मनिषा र ममता पनि आइपुगेका छन्। ओ यता हेर न। अनि हाम्रो डेकोरेसन यस्तो है। अनि मैले चाहिँ यहाँ दाइलाई यहाँ फलो गरिरहेको छु कि कसरी भने एयरपोर्टमा गएर त्यो उभिएर बस्नुभन्दा यहाँबाट हेर्दैछु क्या मैले यसरी। अब चाहिँ दाइ आउन चाहिँ कति मिनट बाँकी छ भन्दा यहाँ 9 मिनट बाँकी छ होइन। यसरी हेर्न सकिन्छ कि। अनि मैले त अब धेरै अनुभव लिइसकेको छु यो बारेमा, त्यो भएर चाहिँ यहीँबाट हेरिरहेको छु। अनि अब ठ्याक्कै ल्यान्डिङ हुन्छ, ल्यान्डिङ भएको पनि 10, 15, 20 मिनटपछि जान्छु। अनि खासै त्यहाँ गएर कुर्न पर्दैन होइन, नत्र चाहिँ त्यहाँ गएर उभिएर बस्नुपर्छ कि। यहाँबाट यसरी कोठाबाट हेरेर गएपछि चाहिँ कति टाइम लेट कति टाइम अब छिटो सबै हेर्न मिल्छ नि त। त्यो भएर चाहिँ अब हामी यहाँ छौँ सबैजना। अब यहाँबाट चाहिँ एकछिनमा निस्किन्छौँ अनि अहिले एकछिनपछि भेटौँला है त। सो हामी चाहिँ अब चाहिँ एयरपोर्टतर्फ जाँदैछौँ होइन। अब ल्यान्डिङ भइसक्यो, अब निस्किन चाहिँ कति टाइम लाग्ने थाहा छैन। निस्किन पनि यस्तो पऱ्यो, अब खाली खाली रहेछ भने त आधा घन्टा निस्किहाल्नुहुन्छ, नत्र चाहिँ 1-1.5 घन्टा जस्तै लाउँछ होइन। यहाँ चाहिँ माथि मेन रोड तपाईँहरूले देख्न सक्नुहुन्छ, यता जाम छ जस्तो छ। सो यहाँको माहौल देख्न सक्नुहुन्छ होइन, यस्तो छ बवाल, भिड छ भिड। हामी चाहिँ अब ठ्याक्कै इन्ट्री भयौँ होइन एयरपोर्टभित्र, ठ्याक्क इन्ट्री भयौँ। अब यतातिर पनि भिडभाड छ होला सायद, भिडभाड त यहाँ जति बेला पनि हुन्छ, भए पनि भिडभाडै छ होला। हेरौँ होइन के छ कस्तो छ अब। सर तर खाली छ यार। यहाँ खाली देख्दा चाहिँ मैले ल्यान्ड हुने बित्तिकै निस्किनुहुन्छ जस्तो लाग्यो होइन। भाउजू कस्तो हुँदैछ?
रमाइलो, धेरै नै एक्साइटेड।
भाउजू एकदम बढी धेरै एक्साइटेड। कोठामा बस्न नि झ्याउ लाएर एकछिन बसौँ भन्दा भन्दै लिएर आउनुभयो होइन। यहाँ कति बेर कुर्नुपर्ने थाहा छैन। म त होइन, म मात्रै भ्लगर होला भनेको त यता यहाँ अरू साथीहरू अरूलाई पनि देख्नु पाइयो यार। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है यसरी। एयरपोर्टमा मैले साथी पनि भेटेँ होइन। साथी चाहिँ एकदम नाच्दै नाच्दै भ्लग गर्दैछन् यार। सो दाईको प्लेन चाहिँ ल्यान्ड भइसकेछ है। यो 17 बजेर 3 मिनटमा ल्यान्ड भयो कि। अब चाहिँ निस्किन कति टाइम लाग्छ थाहा छैन, तर खाली छ भनेपछि छिटै निस्किनुहुन्छ होला। हामी धेरै बेर कुर्न पर्दैन होला। मजा आयो त्यो पनि। यहाँबाट देखिन्छ यस्तो बवाल भ्यू देखिन्छ, तपाईँहरूलाई म देखाउँछु एक लट राउन्ड हनाउँछु है म तपाईँहरूलाई। यहाँबाट सुरु गरौँ है त ल।
1 hour later.
Finally हाम्रो दाइ भाउजूको भेट भइसक्यो यहाँ। ए ह्याप्पी बर्थडे भन्नु भुलेको दाइ। ल जाऊँ जाऊँ जाऊँ, अलि उता जाऊँ, यहाँ भिडभाड नगरौँ, जाऊँ जाऊँ। चाहिँदैन दाइ। सो गाइस फाइनल्ली हाम्रो भेट भइसक्यो होइन, हाम्रो सबैजनाको भेट भइसक्यो। ए अँ ठ्याक्कै जोडी मिलाएर लाएर आउनु भएको हो, खुनार भनेर लाएर आउनु भएको यार। ए मैले त यादै गरेको थिइनँ यार, तर यार दुइटै वाइट वाइट यार। होला होला सायद अब एउटा दुइटा सेल्फी हानौँ अनि जाम्ला है हामी चाहिँ। सो अरू चाहिँ अब हामी उतै कोठातिर गएर के छ होइन तपाईँहरूलाई थाहा छँदैछ, उतै गएर भेटौँला अब हामी चाहिँ। हामी चाहिँ आइसक्यौँ होइन, अनि दुईजना चाहिँ उता गयो बहिनीहरू, हामी भित्र छिर्दैछौँ। कस्तो भइरहेको छ भाइ?
त्यो बिहे गर्ने अरे हो।
के बिहे हो। सो गाइस फाइनल्ली दाइ आइसक्नु भयो होइन, आउनु न। Happy birthday
धन्यवाद धन्यवाद धन्यवाद।
उता धन्यवाद भाउजू।
धन्यवाद धन्यवाद धन्यवाद।
अझै उडाउनु न है, यो अझै उडाउनु है।
त्यो बहिनी आउँछ होला नि।
कस्तो दिन नपठाउनु पर्दैन नि तपाईँ भने यार। Happy birthday दाइ, ह्याप्पी बर्थडे। केक भरि पऱ्यो यार, केक भरि पऱ्यो नि त। तर सुरुमा मैले गर्नै भुलेको यार, भिडियो अन गर्नै भुलेको होइन, गरेपछि चाहिँ झ्याप्प फेरि सम्झेर।
हामी कहिले
सो काट्नमा अब हस्बेन्ड वाइफ
यो सफा गर्नु पर्दैन
छैन यार, यहाँ प्लेट के को प्लेट हो भनेको अब।
कसरी
ए योमा ए इच्छा भयो उपाय कति कति हो कि के भन्ने छ यार, त्यसैमा लौ न प्लेट त बनाइहाल्छ नि यार।
के भन्छ नि
निन्द्रा चाहिँ पुगेर जान्छ दाइको। कता राख्छु म? Happy birthday to
Happy birthday to me.
happy birthday to you. So अब हामी चाहिँ यहाँ केक खान लाग्यौँ होइन। केक कस्तो रहेछ दाइ? तपाईँले त टेस्ट गरिसक्नुभयो, मिठो छ?
एकदम मिठो छ।
म चाहिँ बल्ल चाख्छु, अब कस्तो छ भने भन्छु है चाखेर।
मिठो नभए नि बुढीलाई मिठो भन्नु पऱ्यो नि त।
मिठै त हो नि। खाएर सकिसक्यौँ होइन। अनि यहाँ दुईजना दाइ भाउजू यसरी अब क्वेसन सोधौँ है यसै एउटा दुईवटा दाइ भाउजूलाई अब कस्तो के हुन्छ, अब के भन्छ। अनि अब सुरुमा चाहिँ अब दाइलाई नै भनौँ, दाइ यहाँसम्मको यात्रा कस्तो भयो? रमाइलो तरिकाले आउनु भयो नि?
ए त्यो फुटपाथ क्रस गर्न लागेको जस्तो लाग्छ।
अलि बुझिनँ भन्नु, मैले बुझिनँ अलि।
ठिकै छ, ठिकै छ, राम्रै छ, रमाइलो भयो। धन्यवाद पर्खिएको लागि सबैलाई।
ल अनि के भन्छ अरे?
सबैजना आइदिएको धन्यवाद।
सबैजना आइदिएकोमा धन्यवाद। अनि भाउजूलाई चाहिँ अब काठमाडौँ दुई तिनचोटि मात्रै, अनि त्यही माथि चाहिँ फर्स्ट टाइम दाइले लिन आउँदाको अनुभव कस्तो भयो? अब त्यो कुर्दाखेरि चाहिँ ढुकढुक ढुकढुक कस्तो भयो थियो ल त्यो भनिदिनु।
एकदम डर लागेको जस्तो भयो। अनि यस्तो धेरै हेर्दा हेर्दा आँखा पनि
लगभग हामी एक घन्टा जस्तो कुर्यौँ नि त, त्यो भएर।
बढी भयो होला।
अनि के भन्छ भन्दाखेरि चाहिँ अनि ढुकढुक चाहिँ कतिखेर शान्त भयो?
देखिसकेपछि।
देखिसकेपछि शान्त भयो कि देखेपछि झन् ढुकढुक ढुकढुक भयो? एकैछिनपछि शान्त भयो होइन।
म त पहिला पनि
अनि अर्को क्वेसन अब दाइलाई सुन्नु दाइ, अनि अस्ति भर्खरै ईश्वर दाइ भाउजू आउनुभयो, आज तपाईँ आउँदै हुनुहुन्छ, अब विवेक दाइ आउनु भएन, नत्र त विवेक दाइको बिहा आउने बेला भर्छ क्या भनेर शङ्का गर्न पनि मिल्थ्यो। यो लगातार फ्लोमाथि फ्लो आउनुको कारण चाहिँ के हो भन्ने चाहिँ खास
तेरो बिहा
अरे कहना क्या चाहते हो?
होइन। मेरो त कुरो पालो त विवेक दाइको छ नि त, कसले भने होइन, मेरो बिहा होइन।
होइन, तेरो बिहा भनेर मैले त त्यो सुराकी पार आएको हो। तेरो बिहा भनेर मैले दाइले भन्न लजाला भनेर त्यो च्यानलबाट मैले तेरो बिहा भन्ने सूचना पाएँ।
अब कुरो नभन्नु न फेरि मेरो बिहातिर कुरो नभन्नु होइन, त्यस्तो होइन। खास कुरो के हो त नि, म त अचम्म छु कि म त सकमा थिएँ कि साँच्चीकै। अस्ति भर्खरै 4-5 महिना भयो होइन दाइलाई have a safe journey भनेको, फेरि welcome back to Nepal भनेछु
अनि तर एयरपोर्ट जानु म कहाँ जानु पाइने मैले? एयरपोर्ट जानु पाइनँ, वर्षमा एक दुईचोटि त जानु पऱ्यो नि एयरपोर्ट, होइन?
होइन। एक दुईचोटि म गइसकेँ वर्ष, आज 4-5 चोटि भइसक्यो अहिलेको पालि त होइन।
अब रेगुलर हुनु पऱ्यो नि त।
अनि बहिनीहरू केही क्वेसन छ हाम्रो दाइ दाजुलाई? मैले सोध्न भुलेँ मैले अहिले, क्वेसन छ केही?
दाइ किन आउनुभएको? त्यही हो मेरो।
दाइ किन आउनुभएको नेपाल आउँदा नि किन आउनुभएको?
अशोक, म तँलाई सोध्छु है, म आउनुको कारण छ?
के छ? के के
मैले सूचना पाए अनुसारले
के कारण हो र? के सूचना?
भनिदिनु न खुलेरै।
के सूचना हो र? के सूचना आउनु भयो?
बाजा बज्नेवाला छ अरे
कसको? विवेक दाईको?
कसको
तेरो।
होइन, मेरो त छैन। केटी खोज्नु भयो?
के हो दाइ?
जजमा पनि छ केटी गर्नु त।
हो दाइ, के हो दाइहरू उहाँले त बिहा भनेर आउनुहुन्छ त, भाउजू छिट्टै पाइन्छ के हो?
कि छ भनेर भन्न खोजेको दाइ
के भन्नुभयो? मैले कसो कुरै बुझिनँ यार। भाउजूले बुझ्नुभयो? भयो, यो कुरा यहीँ छोडिदिउँ यार, यो नचाहिँदो कुरातिर गइरहने होइन।
स्टार्ट तैँले गरे अनि किन है?
भयो, मैले क्वेसन सोध्न सकिनँ गाइज, मैले अहिलेलाई यति नै है, अहिले एकछिनपछि भेटौँला। गाइज, यहाँ हाम्रो चाहिँ दाइले कभरमा कभर झिकेर सिम हाल्दै हुनुहुन्थ्यो।
यो कभरमा फोटो रहेछ नि त।
मैले यहाँ एउटा यस्तो देखेँ कि यहाँ के रहेछ भनेको यस्तो रहेछ क्या, माया पिरती भनेको यस्तोसम्म हुने रहेछ भन्ने यहाँ मैले बुझ्दैछु कि मैले अब अनुहार देखाएर बोल्न मन लाग्यो नि, त्यो कन्टिन्यू नै होइन।
यहाँ छ,
मैले चाहिँ अब के भन्न गइरहेको भने आज चाहिँ कपालले आफैलाई कम्फर्टेबल लागेन है, बोल्दा पनि कस्तै भनेर गोल देखेर आफैलाई बोल्दा पनि झ्याउ लाग्यो होइन,
यहाँ छ कि
भाउजूसँग नि छ एउटा सेम फोटो रहेछ, दुवैजना छ।
ए दुइटैसित रहेछ होइन। अनि के भन्न खोजेको भने चाहिँ जब के भनौँ, मैले अब 3-4 वर्षको अन्तरालमा मैले चाहिँ 4-5वटा दाईहरूको चाहिँ दाई अङ्कलहरूको बिहा खाएँ कि होइन। अब त्यो दाई अङ्कलहरू चाहिँ पहिला कस्तो थियो र बिहा आएपछि कस्तो हुँदो रहेछ मान्छे भनेर चाहिँ मैले त्यहाँबाट एकदम मजासित चिनेको कि 100% होइन, ढुक्क यसरी छाती हात राखेर भन्न सक्छु।
के चिनी
ईश्वर दाईलाई देखेँ, अश्विन दाईलाई देखेँ, विमल दाई, अनि सन्तोष अङ्कल, कविन्द्र दाई, अनि अरू पनि मैले भुलेँ होला नाम होइन, रमेश दाई, सबैजना धेरै दाईहरूलाई के 3-4 वर्षमा के त्यस्तो फरक हुने रहेछ होइन। माया भनेको के हो भन्ने कुरा त्यताबाट पनि चिनेको, आफूले अनुभव नगरे पनि त्यताबाट देखेर के त्यस्तो हुने रहेछ।
दाइलाई नि कहिले बिहा गरेर म नि एक्साइटमेन्ट भइसकेछ कि
हो एकदम बिस्तारै बिस्तारै कुरा आउँदैछ नि त्यहाँ।
होइन, मलाई त्यस्तो चाहिँ होइन, त्यस्तो के होइन होइन, एउटा मेरो भाव पोखेको भनौँ न एउटा, त्यस्तो हुने रहेछ होइन। रमाइलो भयो, मजा। सो अब चाहिँ हामी चाहिँ अब केक पनि खाइयो होइन।
लान
केक खाएपछि चाहिँ अब दाइले अब पार्टी भन्न लाउनु भयो, पार्टी कहाँ जा गएर खाने भन्न लाउनु भयो। अब मैले धेरै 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 जिस्काउनु भयो क्या दाइहरूले।
भन्न सक्दिनँ
मैले दाइहरूलाई चाहिँ धेरै नै भनिराखेको थिएँ, खासै गइथिनँ कि दाइहरूको पैसा के सक्दिनँ भनेको, दाइहरूलाई पैसा सक्नु नै रहेछ। ठिकै छ, त्यसो भए तिर्सरा जाऊँ भनेर अब तिर्सरा लिएर जाँदैछु होइन। अब हेरौँ तिर्सरातिर के हुन्छ कस्तो हुन्छ, के हुन्छ कस्तो हुन्छ भन्दा नि रमाइलो हुन्छ। अब जाऊँ, अब उतै गएर उता हेर्दै जाऊँ के हुन्छ कस्तो हुन्छ होइन। सो अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ, अब तिर्सरा जाऊँ, तिर्सरा गएर अब हल्का हेरौँ अब के छ कस्तो छ होइन। काठमाडौँको एउटा वान अफ the best के भन्छ त्यसलाई, रेस्टुरेन्ट भन्छ कि क्लब भन्छ भाइ, लाइभ रेस्टुरेन्टको अनुभव लिउँ होइन, मजा लिउँ, त्यही हो। फाइनल्ली हामी चाहिँ कहाँ आइपुग्यौँ भने तिर्सरा आइपुग्यौँ होइन। यताबाट देखिन्छ होला, यता हुनुहुन्छ सबैजना। अनि एकदम एकदम मैले चाहिँ एकदम यहाँ तिर्सरा भन्ने बित्तिकै एकदम विवेक दाईलाई मिस गरेँ होइन। तपाईँले चाहिँ यो मुख मिठ्याएर छोडिदिनु भएको थियो, आज आएर अश्विन दाईले पुरा आउनुभयो। तपाईँको पालो चाहिँ अर्को ठाउँमा छ, मैले सोचिरहेको छु, त्यसको लागि केही टेन्सन छैन, टेन्सनको विषय। तर तिर्सरा भनेको चाहिँ कताबाट जाने बाटो चाहिँ मलाई थाहा छैन होइन। जाने बाटो भनेको चाहिँ अब यहाँबाट भित्र होला सायद, हेरौँ जाऊँ होइन, यहाँबाट भित्र हो जस्तो लाग्छ, यहीँबाट होला नि छिर्ने। सो म चाहिँ फाइनल्ली तिर्सरामा भित्र छिरिसकेँ होइन।
तर मोमो
सो फाइनल्ली हामी चाहिँ अब तिर्सरामा आएर बसेछौँ होइन।
नेपाल
दाइ चाहिँ यहाँ मोमो खान मन लाग्यो अरे, नेपाली मोमो होइन। अब ए अहिले चाहिँ ए हुन्छ।
हेलमेटको दोकान।
अनि अहिले चाहिँ विवेक दाईलाई मात्रै सम्झियो भनेर ईश्वर दाई फेरि रिसाइराख्नु भयो। तपाईँले पनि अस्ति जाम जाम त भनिराख्नु भएको थियो, तर गएन। तपाईँको लागि छ। अब जाँदाखेरि फर्किँदाखेरि तपाईँको पालो भ्लगमा भनिदिएछु अहिले नै 100% फिक्स हो है। त्यसको लागि 1-2 दिन अगाडि कहिले काठमाडौँ आउनुपर्छ, त्यसको लागि रेडी भएर आउनु होला। त्यही हो होइन। म चाहिँ पसिना पसिना भएको हल्का, त्यो भएर यस्तो छ। यतातिर अब चाहिँ 7:30 म्युजिक सुरु हुने अरे, अनि म्युजिक सुन्दै बसौँ एकछिन, अब चिल लिउँ होइन, रमाइलो लिउँ अब होइन, त्रिसराको रमाइलो लिउँ, हेर्नु तपाईँहरूले पनि होइन।
हेलो नमस्ते, आज हामी कता छौँ? आज हामी कता छौँ हामी आज?
त्रिसरा।
कता छौँ बहिनी? होइन
कता छौँ अरे?
त्रिसरा।
किन हामी कहाँ छौँ?
त्रिसरा।
होइन नै मैले सुरुमा भनिसकेँ त, त्यत्रो भनिसकेँ, विवेक दाईलाई मिस गरेको छु, ईश्वर दाईको भाग बाँकी छँदैछ, तपाईँको भाग यहाँ हो भनेर।
होइन
अहिले छौँ हामी त्रिसरामा।
अनि कस्तो भइरहेको छ त नि एक्सपिरियन्स? त्रिसरा चाहिँ त आजकोबाट होइन, तेरो धोको
अहिले
4 वर्ष अघिदेखि
4 वर्ष अघिदेखिको धोको हो।
धोको भन्दा पनि अब जान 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 मन लागिराखेको होइन।
कस्तो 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 भइरहेको छ तँलाई एक्सपेक्टेसन कस्तो?
अब एक्सपिरियन्स चाहिँ अब भर्खरै आएको होइन, त्यसो भएर चाहिँ खासै अहिलेसम्म चाहिँ खासै त्यस्तो केही खासै त्यस्तो अनुभव लिन पाएन होइन। भर्खरै सुरु भयो, म्युजिक पनि भर्खरै सुरु भयो, त्यो हिसाबमा चाहिँ एक्सपिरियन्स चाहिँ अलि एकछिनपछि अब निस्किने बेला सुनौँला। अहिले चाहिँ एकदम रमाइलो भयो होइन, एकदम चिल टाइपको इन्भाइरोमेन्ट छ भनौँ न।
होइन
उता म्युजिक, अब यता यसरी पानी खाँदैछु होइन।
स्प्राइट ल्याइदिए होला।
अब आउने भनेर त आइस, अनि यहाँ के के छ त नि अब त्रिसरामा?
अनि
अब के के नाच्ने हो, गाउने हो, आज के गर्ने हो?
नाच्ने अहिलेसम्मको ऊ हेर्दा त माहौल बने छैन, अहिले एकछिनपछि माहौल बन्यो भने त्यो पनि गरिन्छ, नाच्नु त परिहाल्यो नि होइन।
माहौल आफूले बनाउनु पर्यो नि त घर।
आफूले बनाउने हो, त्यही भएर त अहिले माहौल म्युजिकको माहौल छैन नि त। अहिले म्युजिकको माहौल भएपछि त्यसै नाच्ने मुड त आइहाल्छ होइन। अब सबै नाचिराखेपछि आफू पनि एकछिन अब त्यही नाचौँ भनेर रमाइलो गरौँ भनेर त आएको नि होइन त्रिसरा।
रमाइलो भएको छ भनेपछि ल ल ठिक छ ठिक छ।
एकदम रमाइलो भयो। Happy birthday to you.
ल happy birthday to me.
So finally हाम्रो चाहिँ थोरै अर्डर चाहिँ आइसकेर चाहिँ होइन, बल्ल माहौल तात्दैछ भनौँ न, रमाइलो हुँदै जाँदैछ। झर्र पारौँ न, त्यो के हालेर झर्र पार्ने हो?
त्यो झर्र परेर आउँछ क्या त्यहाँको।
सो हामी चाहिँ अब लगभग 1 घन्टा जस्तो बसियो होइन। अब चाहिँ खाइयो अरियो भनौँ न। पोखराको त्रिसरा र काठमाडौँको त्रिसरामा फरक के पाइयो भने चाहिँ काठमाडौँमा त्रिसरा भनेपछि मैले एकदम बबालै खतरा होला भन्ने सोचेको थिएँ, तर जस्तो सोचेको थिएँ त्यस्तो पाइनँ होइन। मैले चाहिँ यहाँको खानादेखि लिएर सबै थोक भनौँ न, यहाँको माहौल के छ भनेर अब मैले जस्तो सोचेको थिएँ मेरो एक्सपेक्टेसन र रियालिटीमा फरक पऱ्यो होइन। त्यही नै हो। दाइ तपाईँलाई कस्तो लाग्यो त त्रिसरा? ठिकै छ, ठिकै छ होइन। तिमीहरूलाई कस्तो लाग्यो त्रिसरा?
ठिकै हो।
भाउजू कस्तो लाग्यो त्रिसरा?
हामीले रमाइलो गरेको।
हट लेमन आएर त्रिसरा कस्तो लाग्यो? त्यही हो होइन, रमाइलो माहौल तात्दैछ। अब एकछिनमा निस्किनु पर्ने हुन्छ फेरि, अब 9 जस्तो बज्न लाग्यो। हामी चाहिँ 9 बजेसम्मको टाइम लिएर आएको थियौँ नि त। दाइ पनि उताबाट आउनुभएको, थाक्नुभयो होइन, अनि त्यो भएर चाहिँ एकछिनमा निस्किन्छौँ। अहिले अब यता नाचगान भयो भने चाहिँ हेरौँला, नाचौँला, नत्र चाहिँ अहिले अब निस्किनुपर्छ है एकछिनमा।
निस्किन लागेको होइन, लगभग 9 बजे। अब हामी पनि जानुपर्छ होइन। बल्ल माहौल तात्दैछ यहाँको यतातिर होइन, तर हामी चाहिँ अब निस्किन लाग्यौँ। एकदम रमाइलो भयो होइन, मजा आयो। तर जस्तो सोचेको त्यस्तो चाहिँ मजा आएन है मलाई चाहिँ। अब हामी चाहिँ जाँदैछौँ, निस्किन लागेको। तपाईँहरूले यता देख्न सक्नुहुन्छ, एकदम भिडभाड बवाल छ, रमाइलो बल्ल माहौल तातेछ कि त्रिसराको।